चाहिँ उहाँको केही कुरा छ भनिसकेपछि हामी जारसँग कुराकानी गर्नेछौँ। बोलाउनु बोलाउनु आउनुहोस् यता। अब जे भए पनि दाइ हो, सेवारो त गर्नुहुन्छ होला नि, नमस्कार त गर्नुहुन्छ होला नि। नमस्कार गर्नुहुन्न? नमस्कार। लु यहाँनिर आउनुहोस्, अलिकति आउनुहोस्, यहाँ अलिकति आउनुहोस्। ल पहिला कुराकानी हुन्थ्यो नि तपाईँको होइन?
पहिला दसैँमा चाहिँ भएको हो यो, त्योभन्दा त्यसै 8-9 महिना भनौँ न होइन।
हजुर हजुर
पहिला जोइ भन्नुहुन्थ्यो क्या अरे, मैले त दाइ दाइ भन्थेँ होइन। अनि दसैँमा हिँडेर चाहिँ अहिले हो भेटेको।
तपाईँले के भन्नुहुन्थ्यो उहाँलाई?
हजुर, उहाँले भनिहाल्नु भयो नि अब के भन्थ्यो भन्ने कुरा।
उहाँलाई जार ज्वाइँ नै भन्नुहुन्थ्यो, अहिले त जार हुनुभयो होइन?
अँ।
अब के छ खबर, कसो छ खबर, यसो गफसफ नगर्ने तपाईँहरू?
होइन, गफ भनेको अब उनीहरू ठिकै देख्दैछु क्या अरे, म पनि ठिकै छु, ठिकै छ होला।
अब के कुरा छ तपाईँको, लु भन्नुहोस् उहाँसँग।
मेरो कुरा चाहिँ त्यही हो होइन।
हजुर भन्नुहोस्, प्रष्ट अब सुन्ने गरी।
मेरो जीवनमा मैले जति कमाएँ उसैले दिएँ।
हजुर
त्यो 2 तोला जति सुन हालिदिएँ मैले, अनि 2 तोला सुन मैले त्यो सबै म अब डिटेल म हिसाब पनि गर्दिनँ।
हजुर हजुर
अनि 7 लाख रुपियाँ मलाई दिनु, त्यही हो मेरो माग, त्यति हो।
हजुर हजुर।
आफ्नो बुढीलाई 3 लाख ल धेरै पनि लिन्न म, मैले अब विश्वास गरेर त्यो बुढीले पठाएको पैसा कागज पनि हुँदैन।
अब त्यो उयो देखाउनु पर्यो नि त, कागज देखाऊ भनेको छु त मैले। हुन्छ कि हुँदैन?
म त्यसो गरौँ। अनि बिहे गर्दाखेरि खर्च अब कस्तो कुरा गर्छ हौ।
नपठाइ त्यत्तिकै
अब
कति टोटली कति?
टोटल्ली मलाई त्यो सुन दिएर 7 लाख रुपियाँ पैसा दियोस् भयो, बस त्यति हो।
7 लाख रुपियाँ। आमामा 7 रुपियाँ कमाएन होला, 7 लाख रुपियाँ कता
अब त्यति दियो भने ठिक छ।
7 रुपियाँ छैन होला गोजीमा तपाईँको? छ गोजीमा 7 रुपियाँ?
छैन नि, कसले दिन्छ र हुन्छ 7 रुपियाँ?
नयाँ मायाले उता नयाँ माया को
दिन्छ नि कमाए।
अब मेरो माग त्यही हो होइन, मेरो माग त्यही हो। त्यो अनुसारले जाने हो भने जाउँ, नजाने हो भने अब के गर्ने हो कसो गर्ने हो होइन, त्यही अनुसारले कानुनतिर जाने।
7 लाख कता र 7 लाख रुपियाँ हुँदो रहेछ? आमामा 7 लाख रुपियाँ।
मैले बिहे गरेदेखि तिमीले 7 लाख मात्रै दियो
तर्सिनु भयो 7 लाख भन्दा?
म सुनहरू लाएको छु, सुनहरू दिन्छु, उसले पठाएको त्यही जम्मा 15,000 20,000 पैसा पठाइदिन्छ 3-4 महिनामा।
होला।
तिन कति आएको 2 वर्ष भयो, 2 वर्षसम्म मसँगै बसेर म ससुरालमै बसेर खाएकै हो।
तिम्रो बाउ मर्दाखेरि
अनि अस्ति दसैँदेखि त हिँडेको हो कि होइन, दसैँदेखि
हेर, तिम्रो बाउ मर्दा पनि 50,000 त मैले पठाइदिएकै हो।
ए त्यो मर्दाखेरिको होस् है त्यो,
अब त्यो पनि लिनै पर्यो। अब अर्काको ससुरा भइसक्यो,
दसैँसम्म चाहिँ बसेर मैसँग बसेर खाएको होइन।
होइन नलिनु त्यो। के खाएको रक्सी?
के खाएको
अब भात खायो होला, माछा मासु खाएको आफूले, अब सँगै साथमा खान्छ नि त।
के को मासु खायो? के को मासु खाएको तपाईँहरू बस्दा? के को मासु खायो?
अब तिर्नु पर्यो, व्यवहारहरू हुन्छ, नानीहरू
के को मासु खायो? सुँगुरको खायो कि लोकल कुखुरा खायो कि? त्यसमा पनि हिसाब हुन्छ।
खायो होला नि, अब सोध्नु न। अनि त्यत्रो अनि 7 लाख रुपियाँ चाहिँ उसले मलाई कसरी चाहिँ दियो त?
लोकल खायो भने अलिक महँगो हुन्छ, सुँगुर
नपत्याउने
दिएन मैले तिमीलाई 7 लाख मात्रै दियो बिहे गरेदेखिको हिसाब गऱ्यो भने।
बिहे गरेदेखि हिसाब गर्ने भन्दा त्यसो त कति पनि खायो होला नि।
मैले झन् त्यो 3 वर्ष विदेशमा बस्दाखेरि
घरमा मजाले राख्ने न सक्ने होइन,
के राम्रो मजाले खानु
तिमी घरमा बसेर
घरमा लग्यौ के अरे छ्यामा जति सबै एक धुर लाग्ने, आमामा
के हो?
कुट्नु खोज्ने भूत ल्याउनु खोज्ने के हामी चाहिँ त्यसै, हामी त हाम्रो त उनी रहेन रहेछ त।
मेरो माग त्यही हो होइन। यसैमा सहमति गर्ने भने गरिहालौँ, नभयो भने मैले त्यही भने मेरो 2 तोला सुन चाहियो अनि 7 लाख रुपियाँ मलाई क्षतिपूर्ति चाहियो।
कसले भूत लगाएको? के सहमति के अरे? 7 लाख। अब के गर्ने 7 लाखको के भनौँ? 7 लाखको कुरा
अब 7 लाख के 7 लाख खाएकै छैन, 7 लाख कताबाट लिएर दिनु?
त्यो क्षतिपूर्ति चाहियो।
7 लाख
कसरी खाएको छैन,
सर क्यामेरा हेर्नु है।
त्यस्तो कुरो होइन।
अब यहाँ सुन्नुहोस् सर, अब के भन्नुहुन्छ? अब तपाईँहरूको यो खेला
कसरी हामीले 7 लाख खाएकै छैन, 7 लाख त अब कसरी लिएर दिनु 7 लाख?
7 लाख मात्रै खायो तिमीले, त्यस्तै हिसाब गऱ्यो भने दुनियाँ काठमाडौँतिर घुमिहिँड्थ्यो है, पैसा दिएन कि मोबाइल दिएन कि, मोबाइल भन्यो 3-4वटा त मोबाइलै किनिदिएँ मैले।
जति गरे पनि खाएको छैन। बोल्नुको लागि त किन्नु पनि पर्यो नि।
3-4वटा मोबाइल।
अनि घरमा नगरेर दुःख नगरेर चाहिँ के वनमा बसेर दुःख गरेको जस्तो लाग्यो।
अब सर म अचम्म भएँ, के गर्ने त तपाईँहरूको सम्बन्ध?
मेरो माग त्यही हो, सम्बन्ध अब त्यही हो
अनि यो तपाईँको सम्बन्ध त अनि यो त त्यत्तिकै खेलेको जस्तो भयो त। यो खेलेर सम्बन्ध।
होइन। उसले बुझ्दै बुझ्दैन क्या सम्बन्ध भनेको के हो होइन, माया भनेको के हो
अब तपाईँको यहाँ सुन्नु, तपाईँहरूको बच्चा नभए नि हुन्थ्यो। यहाँ सुन्नु भयो नि, तपाईँको बच्चा नभए नि हुन्थ्यो, बच्चा छ। अब हेर्नु त, अब तपाईँले कान्छा बुढा रोज्नुभयो, नयाँ माया सुपर कन्ने। यता पनि अब तपाईँले पनि अब कन्या त ल्याउनु हुन्न होला, अर्काकै उडाइदिने हो क्या तपाईँले भोलि।
होइन। मेरो भनेको मेरो विचार हो, मेरो छोरा छ होइन, मैले
अनि भोलि हेर्नु अब तपाईँले अर्कै बिहे गर्नुहुन्छ, मलाई थाहा छ।
बिहे गर्छु गर्दिनँ त्यो भनेको त्यो
उहाँले त गरिब भयो, अनि नानीले हेर्नु कति अप्ठ्यारो भयो नि त।
पछि हो क्या। उसले त्यत्रो नानी पनि एकचोटि नानीको बारेमा पनि सोचेन क्या।
तपाईँले पनि नि एकचोटि नि बहिनी म भन्छु कि तपाईँले पनि एकचोटि पनि नानीको बारेमा सोच्नु भएन नि, त्यो पनि ख्याल गर्नु फेरि।
हिँड्ने बेलामा मैले अर्को बिहे गर्दा केही हुँदैन कि, तर आमाले छोडेर गइसकेपछि टुक्रा हुन्छ के।
अनि हेर्नु त, माया लागेन नानीको तपाईँलाई?
बाउले अर्कोले भने होइन, त्यो छोरा भनेको
लाग्छ लाग्दैन?
लाग्छ नि नानीको माया लाग्छ।
अनि माया नानीको लाग्छ भने नानीको बाउ, नानीले कति बाउलाई माया गर्छ होला, आमालाई कति माया गर्छ होला, दुईजनाको माया, दुईजनाको माया पायो त नानीले?
पानी ल्याउनु पानी
पाएन नि। यता हट भइसक्यो, पानी दिनु, हट भइसक्यो, पानी छ कि छैन? पानी ल्याउनु होस् छिटो पानी। तपाईँहरू गफ मात्रै सुन्छ यहाँ, बिचरा प्रेसर तातिसक्यो होइन तपाईँको,
प्रेसर त्यस्तै हो, हाई भयो।
खानु बिस्तारो अड्काउँछ। अब के गर्ने त बहिनी, अब के गर्ने लु तपाईँले भन्नु, उहाँले त निर्णय गर्नुभयो, अब तपाईँले के गर्ने?
अब के गर्ने
हँ, अब के गर्ने? अब के गर्ने भनेर त हुँदैन, यहाँ त निष्कर्ष हुनु पर्यो, एउटा केही कुरा हुनु पर्यो यहाँनिर।
अब उसको जे जे छ त्यो सबै दिने, डिभोर्स गर्ने।
सबै दिने अरे तपाईँको।
त्यही हो मेरो माग, त्यही हो। 2 तोला सुन अनि त्यहाँबाट 7 लाख हो क्या, यति हो, त्यति हो।
7 लाख त, 7 लाख त कहाँबाट, 7 लाख त खाएको भए पो 7 लाख खाएको छैन, खाएको छैन।
खाएको छ छैन हिसाब गऱ्यो भने 15-20 लाख पुग्छ होला, तर म 7 लाख मात्रै।
त्यो नकोटाउनु नि, सुपारी उयो खानु, छुर्पी लिनु, पिउनु, खानु।
अर्काको बुढी उडाउनु सक्नेले, अर्काको बुढी उडाउनु सक्नेले होइन, त्यस्तो 7 लाख रुपियाँ दिइहाल्छ नि, त्यो कुनै ठुलो कुरो होइन।
हजुर हजुर,
भनिदिएको छु, म हिसाब पनि गर्दिनँ। 2 तोला सुन 7 लाख चाहियो मलाई, त्यति हो मेरो, त्यही हो।
7 लाख, ए 7 लाख खाएको भए पो 7 लाख हुन्छ।
त्यति उहाँको माग रहेछ। जारलाई बोलाउनु, जारलाई बोलाउनुहोस्।
म त त्यही हो, सुनहरू चाहिँ सबै दिन्छु म, कसैको राख्दिनँ।
अब जारलाई यो कुरा राखौँ। सुन कुन कुन दिनुहुन्छ? यो कानको दिनुहुन्छ?
त्यो चाहिँ सुनले के गर्नु
अनि तपाईँलाई हेर्नु त कानमा खोलिदियो त अब खाली हुनै पऱ्यो, अब के गर्नु त अब?
कानको त्यो सबै दिन्छु
होइन, यो कानको पनि यो सानो सानो बनाए जस्तो छ यिनीहरूले।
होइन, दिन्छु सबै।
हो,
कसम मलाई यतिखेर भइरहेको छ, जस्तो छ त्यस्तै, जस्तो लागेको छ त्यस्तै छ। फेरि सुन चाहिँ 1 तोला त मरै छैन, चार अपराध नबोल्नु बरु म त मन्दिरमा गएर कसम खाएर नि म बोल्छु सुन।
एक तोला छ,
यहाँ मन्दिर यहीँ छ, यहाँ यहीँ छ।
फेरि 1 तोला त मरै छैन नि, 4 आना कम छ भनेर आफैले भनेको, जस्तो लगाइदिएको छ त्यस्तै छ फेरि सुन चाहिँ।
मैले 1 तोला त्यतिखेर मेरो बज्यूको सुन थियो होइन, घटायो घटायो के थाहा हो मलाई, घट्यो घटेन होइन, 1 तोला सुन मैले हालिदिएको।
अँ अँ अँ
म कसमै खान्छु साँच्चै हो।
अनि पछि तपाईँको यहाँतिर यतातिर यो नभएको छवटा जति 7वटा जति नानीसँग।
सुन चाहिँ एउटा हामीले घटाएको पनि छैन। कसम मलाई 6-7 वटा थिएन लु, गाउँमा मान्छे लिएर बोल्दा पनि हुन्छ, लिएको देखेको छ।
हेलो, गाउँमै जाउँ न त अनि।
गाउँमा किन जाने, अदालत जाने, आउँछ नि त।
हेलो,
कसले फोन गर्नु? मन्त्रीले? त्यो त नेताहरूलाई फोन नगर्नु है यहाँनिर।
हजुर,
गाउँमा जानु, गाउँमा नजाने, नजाने, नजाने।
सर, नेताहरूलाई फोन नगर्नु यहाँ। कसलाई फोन गर्नुभएको?
होइन खै को
फोन नगर्नु यहाँ, नेतालाई नबोलाउनु है यहाँनिर, तपाईँहरू यहीँ मिलाउने हो।
गाउँमा अदालत जाने, अदालत जाने, गाउँ नजाने।
त्यो हो, गाउँमा जाने किन नजाने गाउँमा? गाउँमै देखेको छ सबैले, मैले के के गरेको छ, कति खुवाएको छ, कसरी चाहिँ पालेको थियो, गाउँमा थाहा छ।
अदालतमा आउने आएर बोल्छ नि त, अदालत जाने हो, गाउँमा नजाने।
अदालत त जाने अरे।
अदालत चाहिँ के किन जानु, त्यो डिभोर्स हान्नु, डिभोर्स गर्नु,
डिभोर्स सहमतिमा डिभोर्स हुन्छ कि हुँदैन?
त्यहाँ गएर कुरा हुन्छ, पनि आउँछ, बहिनीहरू पनि
अब तपाईँहरू अन्तिम निर्णय लिनुभएको, अब तपाईँको सम्बन्ध विच्छेदै गर्ने, अब विच्छेदै गर्ने, विच्छेदै गर्ने।
पछि त गर्ने हो।
अब विच्छेदै गर्ने हो म पनि। हो,
सोच्नुहोस् ठन्डा दिमागले, अहिले हटमा आएर होइन, सोच्नुहोस्, फेरि भोलि जोडिनु पर्ला, फेरि नजोडिने, जोडिनुहुन्न।
यो विषय तपाईँको यहाँ मिल्दैन क्या, गाउँमै जानुपर्छ। त्यही भएर मैले तपाईँलाई भने नि, मैले कति के गरेको छ, कति के खाएको छ, त्यो भनेको गाउँघरको मान्छेलाई थाहा छ के। म जस्तो सिधा सोझो मान्छेले सबै यसैले सुम्पिदिएको थियो, आफ्नो घरबार हुन्छ होला भनेर, यस्तो हुन्छ भनेर मलाई के थाहा थियो,
ल यहाँ सुन्नु, गाउँमा नजानुको कारण किन लु बताइदिनु तपाईँले। ल यो मुख
अब गाउँमा गएर नि केही हुने होइन, अब भन्दैछु सिधै अदालत जाने।
कि गाउँमा गएर गाउँमा जाँदाखेरि सबैले कुरा खोल्छन् भनेर डराएको हो कि
होइन, गाउँमै अब कुरा के खोतल्छ, जाने भने जाने, मान्छेले देखिहालेको छ, यति यति लगाइदिएको छ, यस्तो गरेको छ भनेर जाने नै भने जाने, जाने।
जाने? तपाईँ जारलाई पहिला देख्नुभएको थियो थिएन? तपाईँले पहिला कहाँनिर देख्नुभएको?
देखेको उतै ससुरालीतिर।
के भन्थ्यो अरे तपाईँलाई जारले पहिला?
पहिला त ज्वाइँ ज्वाइँ भन्थ्यो क्यारे, बहिनी भन्थ्यो, बहिनी नै उडाइदियो अहिले।
आमामा भन्थ्यो, लास्टमा बहिनीले उडाइदियो। अनि त्यसपछि जारसँग कुराकानी भएको छ कि छैन?
छैन छैन छैन,
छैन। अब अहिले चाहिँ तपाईँहरू समाधान गरेर बोल्नुहोस् है।
हो छैन क्या साँच्चै।
अनि अहिले चाहिँ समाधान गरेर जार भनेर बोल्नुहोस्। अब
सम्बोधन किन गर्नु र? अब काम खै के छ बोलाउनु, यता केही काम छ भने बोल्नुलाई।
अब त्यो तपाईँको माग कुरा राख्नुहोस् के भन्छ अब होइन।
त्यही हो, त्यही हो मामला।
ल यहाँ आउनुहोस् जार बाबु, जारलाई बोलाउनु त, तपाईँको नयाँ मायालाई बोलाउनु।
नखाइ तिर्ने मान्छे
लगेपछि तिर्नु परेन कि तिमीले आफैले तिर, कि आफैले तिर।
सोध्नु त पर्यो नि त उहाँले, नयाँ मायालाई बोलाउनु।
के तिर्ने,
लु बोलाउनु त, हामीलाई पनि ढिलो भइसक्यो।
7 लाख चाहिँ के को हो त्यो भन्नु त तपाईँले?
त्यो भनेको मैले खुवाएको, लाउनु दिएको होइन, देखि बिहे गरेकोदेखि
यस
त्यो सुत्केरीमा कुखुरा किनेको चाहिँ नमाग्नु।
लिएर त्यो त नलिने, त्यो नलिने गरेकोदेखि।
ए ल ल ठिक छ।
के को त्यो बिहे
अब
बिहे गर्दा कति खर्च भयो भन्नु?
बिहे गर्दाखेरि 2 लाख रुपियाँ खर्च भएको छ।
गर्दा चाहिँ कसरी 2 लाख खर्च हुँदो रहेछ?
2 लाख रुपियाँ खर्च किन हुँदैन?
कति खर्च भयो त?
आउँदा गाडी जाँदा गाडी।
50,000?
50,000 पनि भएन होला नि, के को उता बिहे नै गरेको होइन, माइतमै अब उयो छिनाफाना दिएर सकेको।
कस्तो खालको बिहे हो त्यो 50,000 पनि खर्च नहुने? के गरेको त्यो टेँ टेँ बजायो कि बजाएन त्यो बाजा सनाई?
सधैँ सधैँ
बजाएन बजाएन, सबै यतै मात्रै माइत मात्रै गरेको,
अनि त्यहाँबाट
50,000 पनि खर्च भएन भन्छ त नि।
केही पनि नगरेको।
उसले त के के भन्छ भन्छ नि, अब के के भन्छ भन्छ।
उता घरमा मिल्दैन थियो रहेछ,
अनि त्यहाँबाट म धेरै अब विदेशमा बसेर मैले पैसा पठाएको पनि म त्यो सबै हिसाब गर्दिनँ।
नगरेको, माइतैपट्टि मात्रै गरेको।
मलाई त्यति 7 लाख 2 तोला सुन त्यति हो।
अब भन्दैछु त 7 रुपियाँ म पठाएको थिएन होला, 7 लाखको त अब कुरै नगरौँ न, के को 7 लाख त सम्झिनै बस्ने।
विदेशमा बसेर नपठाएको नकमाएको पैसा पनि यहाँ आएर निकाल्ने हो त हौ।
कसरी तपाईँले देख्नु भएको छ? तपाईँले देख्नु भएको छ विदेशमा बसेर पैसा नकमाएको?
जम्मा 15,000 20,000 पठाइदिन्थ्यो।
जम्मा महिनामा 15-20 हजार पठाउँदा कति हुन्छ 3 वर्षमा?
नानी पालेँ, नानीसँग बसेँ खाएँ, त्यतिखेर अब बोल्थिनँ पनि उसँग।
दसैँमा त मैले 50,000 60,000 पठाउँथेँ त।
महिनाको 15,000ले 3 वर्षमा कति हुन्छ? कसैले हिसाब गरौँ गरौँ।
दसैँतिर त मैले 50,000 60,000 पठाइदिन्थेँ त।
त्यो अब त्यतिखेरसम्म बसेर खाएको पनि त के हामी
अनि
यता पनि ल्याउन न,
तिर्नुपर्छ भन्ने छ र?
त्यो सबै तिर्नुपर्छ, लगेपछि तिर्नुपर्छ, किन पर्दैन?
कसरी तिर्नुपर्छ?
पहिले खाएको किन तिर्नु परेन?
यता आउनु न तपाईँ।
तिर्नुपर्छ क्या तिमीलाई मैले दिएको।
हो तिरेको छ, नतिर्ने, अब जे गर्नुहुन्छ गर्नु न।
त्यति दिने बस त्यति हो।
5,40,000 मात्रै हुँदो रहेछ, 7 लाख भनिदिनु रहेछ तपाईँले।
7 लाख होइन।
होइन अब हामी पैसा नतिर्ने, अब पैसा चाहिँ अब मलाई लगेकै हो, उसले लगेकै हो, अब मैले खाएकै हो, म अब बुढाले लगेकै हो, खाएकै हो होइन।
कसले लगेको यो?
अब 15,000 20,000 पैसा
कुन बुढाले लगेको?
बुढाले लगेको हो, अब लगेपछि खाइयो होइन, अब खाएको
अनि मैले कुरै बुझिनँ, फेरि भन्नु, कुन बुढाले लगेको? फेरि अर्को पनि छ।
होइन, उहाँ बुढाले लगेको, अब पहिला सानैमा लग्यो खाएँ, मलाई लग्यो नि त नि, मलाई लग्यो, मैले खाएँ, अब कसरी चाहिँ तिर्ने?
के लग्यो के लग्यो के लग्यो बुढाले? बिहे गरेर लगेको हो भन्नु न।
त्यो त बिहे गरेर लगेकै हो, अब खाएकै हो। अब के अरे अब नबस्नु, विदेशबाट आयो 2 वर्षसम्म मैसँगै बसेको, दसैँमा नि मैले अब केही नभनेको, त्यति सानो तिनो झगडामा ऊ निक्लेर हिँड्यो। र पनि अब
जाँदैन त अनि।
ससुरालमै म अब के अरे आउँदिनँ, ससुरालमा म थाहा पनि छैन, भाइले फोन गर्दा नि अब म चिन्दिनँ किन गरेको भन्ने, त्यसो त्यसो गरेपछि अब के अरे अब भन्यो, अब कसरी म तिर्छु त?
बस नदेऊ कि त्यो नचाहिँदो कुरा नगर,
होइन जे जे गर्नुहुन्छ गर्नु होइन, मार्नुहुन्छ कि तपाईँहरूले अब के गर्नुहुन्छ, तर पैसा चाहिँ 1 रुपियाँ नतिर्ने हो होइन।
ओके, यसो यहाँ सुन्नु है, तपाईँहरूको कुरा नि एकछिन बहिनी, तपाईँहरूको कुरा
उसको के के लाउनु दिएको छ म सबै दिन्छु, के गर्नुहुन्छ, मार्नुहुन्छ कि तपाईँहरूले के गर्नुहुन्छ गर्नु होइन, गर्नु के गर्नु होइन, के गर्नुहुन्छ गर्नु, तर पैसा चाहिँ 1 रुपियाँ नतिर्ने हामी होइन।
तपाईँलाई मार्ने कुट्ने त कसैले भनेको छैन नि त, होइन त? ए नि बेसी नबोल्नु कि, तपाईँलाई यहाँ मार्ने कुट्ने झगडा गर्न त यहाँ आएको होइन त हामी त, होइन?
म चाहिँ बन्द।
यहाँ सुन्नु, तपाईँ नलाने,
तपाईँहरूले के गर्नुहुन्छ,
नलाने हो।
तपाईँ एकछिन एकछिन एकछिन
पैसा चाहिँ हामी 1 रुपियाँ पनि
के नलाने तपाईँले? उनले नलाने, जारसँगै लानु दुईजनालाई। हो
त्यसरी त अनि कहाँ मैले पाल्नै सक्दिनँ।
पैसा चाहिँ
लगेर जानुहुन्छ तपाईँ पनि?
कहाँ जान्छ?
जानुहुन्न
आफू गरी खाए गरेर खानु सकिँदैन र अरू पछि
होइन नि। अब नानीको माया छ नि त उनीहरूलाई, नानीको माया छ। अब तपाईँले यता मायालाई छोड्न सक्नुहुन्न, अब नानीहरूको माया छ। अब भनेपछि तपाईँले दुईजनालाई लग्यो भने के अरे?
के भने पाल्छु नि, पाल्नु सक्दिनँ त एउटा नानी,
नानीको माया कोहीले जान्दैन नि त्यसो त।
पालेर मात्रै हुन्छ। ल म नानी दिने भए, तर नानीलाई काठमाडौँको ठाउँमा राम्रो बोर्डिङमा हालेर पढाउ, म दिन्छु। ल
त्यसरी त आफूले पनि त दिनु पऱ्यो नि त अलि।
मैले किन दिनु, अर्को बुढाले दिन्छ। तिमीले पाल्छौ भनेको होइन हो,
कुन बुढाले?
दुईटा बुढा राखेर
अर्को पनि छ अझै?
होइन क्या उसले
बिचमा बस्नु खोजेको होला नि।
ए त जार भन्नु न,
जार होइन, म दिन तयार छु, तर नानीलाई
नानीलाई त उसको नानी
के यहाँ के भन्नुभयो, के भन्नुभयो?
बिगार्नु भएन।
के भन्नुभयो अरे? के भन्नु है?
यता पनि खर्च दिन्छ उता पनि खर्च दिन्छ, दुईटा बुढासँग बस्नु खोजेको होला नि बिचमा बसेर।
होइन, नानी पालेपछि त अब नानीलाई त दिनु पऱ्यो नि त, मलाई त कसले दियो भनेको छ त, मलाई दिनु पर्दैन कसरी?
मैले पाल्छु, तिमी पढाउँछु भनेको होइन।
तपाईँ चाहिँ को उहाँको को हो तपाईँ चाहिँ?
पढाउनु म सासु हो,
तपाईँले चाहिँ किन जगट्नुभयो उहाँलाई तपाईँले?
ऊ होइन अर्को छ।
मैले जगाटेको छैन है, मैले छुएको पनि छैन, छुई पासो लाग्छ मलाई, मैले छुएको छैन।
ए होइन, ए ए हो, ए अर्कै रहेछ, अर्को खोइ कसले जगट्यो भन्दै।
मेरो दिदीको चाहिँ बुहारी हो के,
उहाँलाई
ए बुहारी हो
ठुलो दिदीको चाहिँ।
चिन्नु भएको थियो? उहाँलाई चिन्नु भएको थियो?
उहाँलाई?
के
मैले चाहिँ चिनेको छैन, नभएको कुरा गर्नु हुँदैन।
को उहाँ चिन्नुभयो अहिले चाहिँ?
अहिले चाहिँ अब छोरै हो कि के भन्नुपर्ने हामीलाई नि थाहा छैन, मलाई पनि।
अब छोरै भन्नु पर्यो बुहारी लगेपछि।
कर्म दिएको छोरा, कर्म दिने छोरा,
अनि त खोइ त्यो चाहिँ थाहा भएन मलाई, कर्म दिएको हो कि जन्म दिएको हो कि उसलाई नै थाहा छ।
भाग्यले भेटाएको छोरा भन्नु न, भाग्यले
भाग्यले दिएको त मेरो छोरा सधैँ छ नि।
छ।
तर यहाँ चाहिँ बोनसमा पाएको छोरा होइन, उपहार पाएको छोरा होइन।
हो, त्यो चाहिँ हो। हजुर, उपहार नै पायो, अब त्यही भन्नु पर्ला।
हो र अब लु
त्यो नरोपी फलेको आलु जस्तो भयो क्या त्यो।
क्या हो, नाभो आलु फलेको क्या नाभो।
को चाहिँ को
उता जार नरोपी पनि बारीतिर फल्छ नि त, उम्रिन्छ नि त कुनै चिज।
जार
फल्दैन, ऊ त्यस्तै फलेको छोरा चाहिँ होला।
नरोपी कसरी फल्छ हौ सर?
त्यो नाभे उम्रिन्छ नि त कुनै छोडेकोहरू, त्यस्तो क्या।
होइन त्यस्तो नभन्नु न, जार पत्ता जे भए पनि।
अनि जार त जारै त हो नि,
तर तपाईँहरू त्यो यस्तै फेरि यहाँ हामीले बकाइदा रेकर्ड छ, अहिले चाहिँ मिलेको जस्तो गरेन, भोलि फेरि तपाईँहरू यहाँनिर प्रश्न भन्ने अगाडि भन्ने, भोलि गएर तपाईँहरू भोलि गएर दुश्मनी हुनु भने तपाईँहरू दुईजना कारबाही हुन्छ फेरि।
मिल्ने होइन। मेरो माग भनेको त्यही हो। मेरो माग
अहिले नै प्रश्न भन्ने यहाँनिर
दुश्मनी त अब मैले किन लिनु र, म पनि लिन्न। अब उहाँको मनमा के छ मलाई थाहा छैन होइन।
तपाईँ दुश्मनी लिनुहुन्छ लिनु न
अनि म चाहिँ किन दुश्मनी लिनु?
अर्काको बुढी लिएर चाहिँ दुश्मनी चाहिँ कसरी लिन्छ हौ?
त्यही त
हामीले भए चाहिँ दुश्मनी लिएर त्यस्तैले भने यतिखेर राख्थ्यो।
के राख्थ्यो?
होइन। उहाँ पनि सोझै छ मान्छे, उहाँ पनि सोझै छ, मैले बुझिसकेँ।
अनि मैले हेर्नु होइन,
तर उहाँले चाहिँ होइन, उहाँले दुःख पाएको देख्नु नसकेर धर्म गर्नुभएको उहाँले चाहिँ,
के भएन, जेसुकै होस्, अब हाम्रो क्षतिपूर्ति चाहियो।
कस्तो दुःख चाहिँ फेरि
उहाँले धेरै धेरै दुःख पाउनु पऱ्यो। तपाईँले जाँड रक्सी सँगै
किन म सँगै नभएर, म सँगै नभएर होला।
नभएर तपाईँले जाँड रक्सी खाएर पिटेर पीडित भएपछि उहाँले दया माया करुणा गरेको।
नचाहिँदो कुरा हो। सँगै नभएर चाहिँ होला।
अलिकति आउनुहोस्।
अब 6 महिना 8 महिना म सँगै भएन, त्यही दुःख थियो होला, पीडा थियो होला।
हो,
अब सँगै आउन त काठमाडौँ भन्दा हुँदैन, उसलाई अब उही चाहिएको, अब जार।
को चाहिएको? जार चाहिएको।
काठमाडौँको ठाउँमा दुःख गर्नु पर्दैन, नानी पढाउनु पर्छ, म कमाएर खुवाउँछु भन्दा पनि नआएपछि त सिद्धेन कुरो।
मैले पहिला जाउँ भन्दा नमानेको,
नानी चाहिँ दाइ पिन्दोजी, नानी के
पहिला जाउँ।
होइन,
पहिले काठमाडौँ जाउँ अब नानी पढाउनु पर्छ, विदेशमा हुँदा पनि भनेको मैले, न म उतै गएर बस्छु भनेर भनेको।
आमा बाबु जस्तो होस् न। पहिला गएको आमालाई कसैले दिँदैन,
जसरी छोरा छोरै हो।
के भन्नुभयो तपाईँले?
त्यो पहिला गएको आमालाई छोरा दिँदैन। हाम्रो 6 वर्ष पुगेको छ र हामी पाल्छौँ, हामी पढाउँछौँ, हामी राख्छौँ।
म त पाल्छु, म स्कुल पनि हालिसकेँ मेरो नानीलाई होइन, बोर्डिङ हालिसकेको छु मैले, सबै
अनि
हो
खान बस्न सबै बन्दोबस्त भइसक्यो।
हो,
अनि उसलाई पनि त बन्दोबस्त गर्थेँ मैले।
के लानु हो अब यहाँ तपाईँको यता तपाईँ र म मात्रै कुराकानी गरौँ। जारले सुन्छ क्या, जारले सुन्छ क्या।
मैले कसरी लान्छ क्या
यहाँ सुन्नु न, अब नानीको बिजोग हो नि त।
त्यो भोलि पनि त्यस्तै हुन्छ क्या। नानीको त हेर्नु, नानीको त नानीको लागि हो, मलाई नानी सम्झेर मलाई रुनुमा आउँछ घरिघरि होइन, नानीकै लागि हो। मैले अब उसलाई लग्यो भने आफ्नो इज्जत हुन्छ नि, इज्जतको पनि सवाल हुन्छ नि त, हो कि होइन भन्नु त।
तपाईँको यही कुराले अब नानीको चाहिँ अब बिजोगै भयो क्या, टुरै भयो।
नानी चाहिँ टुरै भयो क्या, यो मान्छेको त दिमाग छैन कि बुद्धि छैन क्या यो मान्छे।
कसको किन दिमाग
त्यतिखेर
मैले हेर्नु न, मैले कति सम्झाएको होइन, मैले यिनीहरू थाहा पाइसकेको यिनीहरू चक्कर। मैले नानीकै लागि अझै पनि हिँड मसँग भनेको त, भनेको
भनेको
यसलाई भर्ते गर्नु रहेछ।
भनेको
यो जारलाई यो नयाँ मायालाई, म नयाँ मायालाई छोडिदिनु हिँडाइ भनिरहेको छ नानीको लागि।
के भाषा बोल्नुभयो त्यो?
पर्दैन पर्दैन, थुकेको थुक्छ कसैले पनि चार्दैन चार्दैन,
अनि के सुन्नुभयो तपाईँले र पर्दैन पर्दैन भन्नुहुन्छ? के सुन्नुभयो र?
त्यस्तो चाहिँ हुँदैन।
यहाँ सुन्नु न, यहाँ नि,
यहाँ आउनु
हुँदैन क्या।
यहाँ विक्रम साहब हेलो,
म दुईजना उनीहरू,
हजुर,
यहाँ बाहिर दिदीले भन्नुभएको यो बहिनीले उहाँलाई चाहिँ रुँगेर बस्दैन होला भन्दै हुनुहुन्छ। कन्फर्म कसो बस्दैन भन्दै हुनुहुन्छ। अब उहाँ चाहिँ फस्यो भन्दै हुनुहुन्छ। अब के छ तपाईँको कुरा?
यता सुपर गर्ने हो, यता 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 अलिकति आउनु, अलिकति
यहाँ सुन्नु, उहाँको कुरा सुन्नु।
भन्नु न, भन्नु न,
आउनु। विक्रम सर यता आउनुहोस्, तपाईँ सुपर कन्ने हो।
भन्नु न।
बिचरा यहाँ सुन्नु है, उहाँ कन्ने केटा हो नि, फेरि सुपर कन्ने हो।
यस अनि सुन्नु न,
हजुर,
अब भोलि चाहिँ
मेरो कुरा सुन्नु न। उहाँले के अरे रुँगेर बस्दैन होला यो भाइलाई भन्दै हुनुहुन्छ क्या दिदीहरूले। अनि तपाईँलाई चाहिँ के लाग्छ अब? अब फसे जस्तो लाग्छ कि के जस्तो लाग्छ?
किन फसे जस्तो लाग्दैन होइन?
के जस्तो लाग्छ?
अब त्यही त, फसे जस्तो त लाग्दैन। अब एउटा कुरा भने अब आफ्नो अब त्यस्तै पछि अब उसले पनि छोडेर जानै छ भने त त्यो आफूले जति गरेर पनि रोकिँदैन होइन। अब उसले माया गरेर बस्छ भने बस्छ होइन। अब एउटा कुरा अब नजाऊ,
बसेन र छोडेर गयो भने फेरि हामीलाई फोन लाउनु।
त्यो त म किन लाउनु र? म त्यो अरू जस्तो त्यो ऊ भएर लाउने होइन नि, म त किन लाउनु र हौ त्यो। हजुर,
ल अब
मेरो त नानी छ, नानी छ, नानीको लागि पनि सोच्नु पर्यो। मैले त दिएको छु, मैले त्यतिकै छोड्नु पनि भएन, मैले कमाएको छु। अब बिस्तारै उमेर पनि ढल्किँदै जान्छ, मैले त क्षतिपूर्ति त पाउनु पऱ्यो नि त।
हो कि होइन?
क्षतिपूर्तिको कुरा छ यहाँनिर। तपाईँले क्षतिपूर्तिको कुरा कसलाई गर्नुभएको, श्रीमतीलाई या उहाँ जारलाई?
अब मैले उसलाई भन्ने हो, अब तपाईँले तिर्ने हो।
म त तिर्दिनँ। मैले अब
अब तिरेको क्षतिपूर्तिहरू त्यो सबै देखाउनु पर्यो। अनि अब उसले के भन्छ होइन, उसको पनि कुरा सुन्नु पर्यो होइन।
म त यत्रो बसेको हो, मैले नानी त्यत्रो बनाएकै हो, मैले अब खाएकै हो, अब अलिअलि अब दिएको थियो खाएँ।
हुँदैन,
अस्ति लाँदा एउटा लुगा थिएन, के दिएर के
नानीबाट त स्कुलबाटै नानी त लिएर हिँडेको होइन, अनि कसरी चाहिँ कहाँबाट लान्छ त?
एउटा
एकछिन एकछिन, अब यही कुरा आयो, अन्तिममा यही कुरा आयो। तपाईँ श्रीमतीले नस्वीकार्ने नै हुनुभयो।
म त 1 रुपियाँ होइन तर म 1 रुपियाँ पैसा दिँदिनँ, उसले लगाइदिएको जति त सबै दिने हो।
अब अन्तिम लास्ट क्वेसन, लास्ट कुरा, श्रीमती नलाने नै हो, जारलाई दिने, खुसी साथले दिने, खदामाला लगाइदिने,
नलाने हो, नलाने हो। खुसी साथ दिने, राम्रोसँग गरेर खानु। खदा मालै लगाइदिउँला, नभए चप्पल माला पनि लगाइदिन सक्छु म, होइन?
त्यस्तो अपमान नगर्नु न।
तर यस्तो अलिकति सोच्नु पर्थ्यो। यता पनि छोरा थियो, तपाईँ त्यो गाउँकै मान्छे होइन, अनि मेरो छोरा यत्रो थियो, यसको पनि त्यो छोरै हो।
त्यस्तो नि त, तपाईँले पनि छोरा सोच्नु भएको भए त्यसरी कुट्दै हिँड्दै नगर्नु पर्ने थियो होइन।
मैले कहिले कुटेको छ, कहिले कुटेको छ मैले?
अब तपाईँले छोराको भविष्य सोच्ने भएदेखि हेर्नु पर्थ्यो।
तपाईँले देख्नु भएको छ?
तपाईँको त अब मैले त मलाई थाहा छैन, म त्यति गाउँ पनि बसेको छैन
भाइ
त्यो नचाहिँदो कुरो।
होइन। होइन उसले भनेअनुसार अनि
कुन ठाउँमा कुटेछ त? लु हिँड्नु न त समात्नु
त्यहीँ जाउँ, त्यही गाउँमा जाउँ,
होइन भनेको रे, अनि त्यस्तो कुरा रहेछ होइन।
लिएर आउनु भनिरहेछ
अनि अब
त्यही गाउँमा जाउँ। अनि त्यहाँ नानी देख्दा देख्दै अलिकति मन थिएन?
मन थियो तपाईँको पनि त मन थियो होला नि त।
किन मेरो मन थियो र मैले बोलाइरहेको थियो, मैले बोलाइरहेको, म काठमाडौँ छिर्ने बित्तिकै
अनि तपाईँले नि अब तपाईँले पहिलेदेखि नै अब त्यो छिटो बिहे गर, तैँले बिहे गरेपछि मेरो बाटो खुल्छ, तँभन्दा कलिलो केटी बिहे गरेर देखाउँछु भन्ने, अनि त्यो भन्नुभयो त।
कहाँ भनेको रहेछ?
अनि त्यो
भनेर मात्र भएन नि त, हेरेर
यसले के भन्थ्यो मलाई, मुख छाड्थ्यो, तँसँग मेरो हुँदै हुँदैन भन्थ्यो क्या
केटीको फोटोहरू पठाउनु, अन्त
कसले
बुढीले,
केटीसँग बोलेको, भेट्नु बोलाएको, केटीहरूसँग
हुँदै हुँदैन भन्नुहुन्थ्यो?
भनेको छुइनँ, भनेको छुइनँ।
बोलेको
हुँदै हुँदैन भन्थ्यो।
त हिँडिहाल, म गर्ने केटी ल्याउँछु, तँलाई केही गर्दिनँ।
त्यो त अब बाना त बनाइहाल्छ नि।
अस्तिसम्म भनेको तँलाई केही गर्दिनँ, तँलाई म के अरे थपक्क डिभोर्स गरिदिन्छु, केही गर्दिनँ, म अर्को ल्याउँछु भनेर भनेको।
बुढाबुढीमा झगडा हुन्छ, बुढाबुढीको झगडा हुन्छ। यहाँ सुन्नु, बुढाबुढीको झगडा हुन्छ होइन, यता भन्छ के के भन्छ त्यो हुन्छ। बुढाबुढीको कुरा सुनेर चाहिँ अर्काको बुढी र बच्चाको भविष्य बिगार्नु मिल्छ? झगडा हुँदैन बुढाबुढीमा? कुन दुनियाँमा भएको छैन?
यस्तो नि त, त्यो झगडा हो।
अलिकति दिमाग हुनु पऱ्यो क्या मान्छेको।
तपाईँको पनि दिमाग थियो भने त तपाईँले अब त्यो अरू केटीहरूसँग घुमेको बोलेको फोटोहरू भिडियोहरू त्यो पठाएर त्यस्तो त्यो मैले भेटाइसकेको छु अरूसँग बोलेको फोटो केटीलाई तपाईँले टिकटकमै लाउनु भएको थियो हो, मैले नदेखेको र।
कहाँ घुमेको छ म? कहाँ चाहिँ घुमेको छ? मेरो मोबाइल छ, त्यो कसले देखाएको थियो? कहिले लायो? अनि ऊ सबै उसको सबै उसलाई थाहा छ क्या, भित्री मनको कुराहरू सबै।
बोलेको छ, बोलेको सबै हालिदिएको थियो, मैले सेयर गरेँ,
उहाँले त भन्ने हो, उहाँले त होइन। अब उहाँले त यही कुरा भन्ने हो होइन? के कुरा भन्ने हो तपाईँले? लु भन्नुहोस्।
सबै हालेको थियो। अनि फोटोहरू त्यो बोलेकोहरू सबै रेकर्डहरू सबै हालिदिइरहेको थियो बोलेको। अनि मैले ल्याउँछ भने ल्याऊ, म केही गर्दिनँ, म त्यस्तो नराम्रो म गर्दिनँ भने मैले भनेको। गर्देऊ न त, गर्देऊ न त भन।
ल यता
अनि अस्ति पनि भन
यता लु,
अहिलेसम्म कि एकजना केटीलाई म
यता अलिकता।
हातमा पक्रेर हिँडेको छैन म।
एकतर्फी डिभोर्स पनि गर्छु म भनेर भन।
एकतर्फी कसले एकतर्फी?
उता एकतर्फी डिभोर्स गर्छु म अहिले कहिले पनि गर्छु बस छोरा भनेर भनेको।
हँ,
एकछिन म यहाँ बोल्दैछु एउटा कुरा नि,
उनले बोल्ने कुरा उहाँ पो बोल्नुहुन्छ त। तपाईँ चुप लाएर बस्नु बरु, चुप लाएर बस्दै बेस्ट हुन्छ उहाँले त होइन।
त्यो त बहिनीले भन्ने कुरो हो नि त, उहाँले अहिले भनेको कुरो हो।
यो कुरो त उहाँले भन्ने कुरो तपाईँ पो भनिरहनु भयो।
अब उनीहरूको
बहिनीले यस्तो
अब उसको भविष्य
यस्तो भइसकेछ, पिरती बसिसकेको
अब भविष्य हेर्नु त नानीको बिजोग पिराती बस्छ, नानी अलपत्र भयो, त्यो नानीको बिचारले त्यो 6 वर्षको नानीको
उहाँले पनि त्यस्तो नगर्नु पर्ने नि त, अरूसँग बोलेको गर्ने।
पिरती,
पिरातीले मात्र भयो त
पिरती बसिरहेछ।
समय अझै थियो, पठाउँदै रहेछन्, कमाएर पठाउँदै रहेछन्, छोरो जन्मिँदै थियो, छोरो पढाउने बेला आउँदै थियो, सोच्ने थियो होला नि।
बस्यो नि
तपाईँले सोच्नै दिनु भएन।
हो हो,
उसले सोच्दैन थियो, तपाईँले आफूतिर लट्ठी पार्नु भएछ, अनि के सोच्नु?
कस्तो खालको लवस्ता र मान्छेहरू फेला पर्छ हौ।
उहाँले बोल्ने कुरो तपाईँ बोल्दै हुनुहुन्छ, यस्तो कुरा नबोल्नु। भोलि
अर्काको बुढी उडाइदियो है।
होइन, यस्तो हो क्या, देशमा रोजगार छैन, सबैले थाहा पाएको कुरो हो।
उहाँको पिर नि, अनि त्यो भाइको पिर मैले देखिसकेँ।
सबैले विवाह गरेर वैदेशिक रोजगारमा जानै पर्ने हुन्छ। अनि त्यसरी जाँदा आफ्नै दाजु पर्ने, ज्वाइँ भाइ पर्नेले हिजो साइनो लगाएको मान्छेले अनि थपक्क आफ्नै बुढी उठाएर लगिदिँदाखेरि त्यो त गलत हो नि त, होइन?
यता अलिकता अलिक सुनेन उहाँले,
बहिनी पीडामा भएको भए चाहिँ हामी अब होर्थ्यौँ, तर यहाँ यसो बुझ्दाखेरि बहिनी साह्रै पीडामा होइन, बहिनी साह्रै पीडामा होइन है।
पानी लिनुहोस् तपाईँ।
यसो हामीले बुझ्दाखेरि
मातेर हिँडेको है, सुखले मातेर
होइन, माइतमा बसेर बहिनी अब महिनाको 10-15 हजार पठाएकै रहेछ पैसा।
अनि तपाईँले काठमाडौँ नै लगेर राखेको भए हुन्थ्यो त भाइले।
यो अब साउदीमा
ससुराल बसेर
यहाँ सुन्नु,
विचार होइन, अब साउदी बसेर दुःख गरेर कमाएको रहेछ, 10-15 हजार पठाइदिएकै रहेछ।
तपाईँ विदेशमा जानुभयो, दुःख गर्नुभयो, कमाउनु भयो, त्यहाँको पीडा हामीलाई पनि थाहा छ, के हो पीडा, विदेशको पीडा के हुन्छ हेर्नु।
एउटा छोरो सरकारी स्कुल पढाउन कति चाहिँ लाग्थ्यो र हौ?
तपाईँ उठ्नेको टाइम हुन्छ, ड्युटी जानु पर्यो, खाजा, फोरमेन, सुपरभाइजर, सेफ्टीको प्रेसर, अत्याधिक यस्ता कुराहरू झेलेर जुन तपाईँ दुःख गरेर दुई चार पैसा कमाएर घर पठाउनुहुन्छ, बालबच्चा छ, सिमरे
मैले पछि भनिरहनु भएको हामी त अहिले बोलेकै सुनेर त बोलेको हो।
आफ्नो दाजुभाइ नाता
श्रीमान श्री यहाँ हेर्नु न, यहाँ सुन्नुहोस् न, यहाँ त दिदी, ए दिदी यहाँ श्रीमान, श्रीमान खाडीमा, श्रीमती झाडीमा, सेम होइन?
भन्नु
यहाँ भएको त्यही हो, त्यही हो, ऊ खानेमा यहाँ भएको त्यही हो।
मेरो श्रीमती लानुभयो, आज तपाईँको भयो, भोलि तपाईँ पनि जाने बाहिरै हो, फेरि बाहिर गएपछि त
हेर्नु बहिनी, छोराछोरी बिचल्ली पारेर हिँड्ने छोरी मान्छेपट्टि हामी लाग्दैन।
चोट त भोलि तपाईँले पनि चोट पाउनुहुन्छ।
तपाईँलाई पीडा थियो होला, तपाईँलाई पीडा थियो होला, तर आफ्नो बाबु चेपेर माइतै बसेर भने पढाउने बढाउने कोसिस गर्नु थियो। जान सक्छन् र त बोलेको त हाम्रो छोरीले पनि त्यही भन्ने हो। हाम्रो छोरीले पनि यही भन्ने हो, ज्वाइँले माया गर्दै गर्दा गर्दै ती छोरी मातेर हिँड्छन् भने त्यो छोरी नस्वीकार्ने हामी त।
त्यो दिन थियो तर मैले ल्याइनँ क्या तपाईँको, त्यो मैले ल्याउँदै
ए बहिनी, तिमीहरूले छोराको असर गर्यौ क्या, छोरालाई असर पार्यौ तिमीहरूले। तिमी ज्ञानी थियौ भने माइत बसेर
के अरे
ठुलै भइसक्यो अब।
छोरो पालेर बस्थ्यौ भने यो भाइलाई हाल्यो भने तिमीलाई
छोरालाई असर भएन?
अब त्यत्रो अब 6-6 वर्षको बनाइदिइहालेँ, अब हुर्क्यो, अब त अब दिनदिनै बुझ्ने हुन्छ।
माया
नानी यतापट्टि नानी भएकोले नानी चाहिँ अलपत्र भयो क्या, त्यही
जिन्दिनै बुझ्ने हुन्छ त, बुझ्ने बनाउनु पर्यो नि त आमा बुवाले।
छोरालाई असर पर्यो क्या,
अब भोलि सरलाई पनि त अप्ठ्यारो पर्छ,
यिनीहरूलाई त केही पनि भएन, सन्तानलाई असर पर्यो नि त यहाँ।
जाने विदेशै हो।
यिनीहरूलाई त के भयो, सन्तानलाई असर पर्यो।
आज ऊ विदेश गयो, तपाईँले ल्याइदिनु भयो, भोलि तपाईँ विदेश जानुहुन्छ,
अनि फेरि के भन्नुहुन्छ, सजिलै म पाल्छु भन्नुहुन्छ। स्वयं श्रीमान श्रीमती सँगैबाट जन्मिएका छोराछोरी पाल्न पनि नि त्यो श्रीमानलाई खुसी पारेर ती छोराछोरीलाई पढाउन बढाउन कति मुस्किल पर्छ भने अर्काको छोरो अर्काको सन्तान कसैले पाल्छ? त्यो कुनै एङ्गलबाट मायाले नै छुँदैन त कसरी पाल्छ?
लु मायाले लु तपाईँहरू यो समाज हुनुहुन्छ, तपाईँहरू सबैजना हुनुहुन्छ।
त्यही त हामी
ल उता जार जारमा को ह्यान्डसम छ? ल को ह्यान्डसम लाग्छ तपाईँलाई?
त्यो हेमसम र स्यामसमको कुरो होइन, होइन।
होइन, त्यो ह्यान्डसम लागेर त गयो त होला त।
होइन, उता पनि त ह्यान्डसम लाएर गइन्, यता पनि ह्यान्डसम लाएर गइन्, हामी त के भन्नु
हेमसम लाएर आइन्,
भोलि उहाँ विदेश जानुहुन्छ, अर्को
लु भन्नु, ह्यान्डसम भयो।
अर्को हेमसम लाग्छ।
ऊभन्दा राम्रो अर्को आउला होइन।
अझ उहाँभन्दा अझै राम्रो आइदिन्छ, अनि गर्ने के त?
आइमाई मुलालाई एकपल्ट फकाउँदाखेरि फकिन्छन्, ललाई फकाइ गऱ्यो भने फकिन्छन्। ऊभन्दा हेमसेम होइन, ऊभन्दा हेमसेम मान्छे अर्को निक्लेर आएर फकायो भने ऊ जान पनि सक्छन्।
यता आउनुहोस् अब्राम बा, यता आउनुहोस् अब्राम बा, यता आउनुहोस्, यता आउनु।
होइन होइन होइन, न
तपाईँ त अब्राहम लिङ्कन जस्तो देखिनुहुन्छ कि, त्यही भएर यता आउनुहोस् न, यता आउनुहोस्, यता आएर बोल्नु न।
होइन, त्यो होइन, त्यो होइन, होइन न होइन, ठिकै यहीँबाट बोल्दा पनि के हुँदैन सर, होइन होइन।
ल ल यता बाहिर बुवाको कुरा राख्नुपर्छ, यहाँ बुवाको कुरा राखौँ।
अब त्यो सबैभन्दा ठुलो कुरो छोरो नानी बालखा, त्यो बालकको भविष्य नबिगारिदिनु होइन।
हो हो गुड बुवा,
कसरी हुन्छ के गरी हुन्छ त्यो नानीको भविष्य सुधार दिनुहोस्।
हो
त्यसलाई पढाइ लेखाइ पढाइ कतिसम्म जान्छ उसलाई गराइदिनै पर्छ, गराइदिनै पर्छ होइन।
एकदम एकदम बुवा, सही कुरा, सही सही।
त्यसले सर्वप्रथम नजानु थियो, किन आयो उसँग लभ म्यारेज गरेर किन आइन् होइन।
हजुर
एउटा केही राम्रो केही बानी बेहोरा देखेर आएन, लु नराम्रो भयो उसँग पहिलो गयो, भोलि उसले पनि केही गर्यो भने ऊ अर्कासँग पनि जान्छन्, जाँदैनन् र जान्छन् नि त।
आएको जान्छ।
यस्तो चाहिँ बारा होइन।
ऊ त जेठोले भोगभोगै राख्यो अरे, कान्छोले खसी मासु खाना दियो अरे,
कुखुराको होइन।
लोकल। ल अब्राम बा यति नै ल।
होइन उसँग नजाँदा हस् हस्
3 वर्ष भयो त विदेशबाट आउनुभएको होइन?
ल अब यो हाम्रो अब यहाँ अब हामी त यो हामी न्यायालयसँग पुऱ्याउने, हामीले मिलाउने होइन, यो हाम्रो न्यायालयसँग आवाज पुऱ्याउने हो।
अब के गरी मिलाउनु हजुरहरूको जिम्मा, हामी त के मिलाउनु।
ल अब तपाईँको कुरा अन्तिम अन्तिममा छ, यता आउनुहोस्, के भन्न चाहनुहुन्छ? ल अब यहाँ के कसरी कुरा अब यहाँ गरिन्छ, यता आउनुहोस् न। ल अब भन्नुहोस् जारलाई, लु के भन्न चाहनुहुन्छ ल तपाईँले?
होइन, मेरो भनेको होइन 2 तोला सुन अनि 7 लाख पैसा दिनु मलाई, मेरो माग भनेको त्यति हो, त्यति हो, 7 लाख त्यति हो, त्यति हो।
पैसा चाहिँ कति अरे? ल अब अन्तिमै
ल
अन्तिम भन्दै हुन्छ, अब 7 लाखै अरे, 7 लाखको 7 लाख भन्नुहुँदैछ।
अब त्यो त पहिले अब उसले नानीहरू हेरेको, उपचार बिरामी भयो होला उपचार गरेकोहरू होइन, नानीलाई लुवाएको खाएकोहरू त्यो पनि हिसाब गर्नु पऱ्यो नि त। तपाईँहरू के भन्नुहुन्छ त्यसमा, त्यो विषयमा तपाईँहरू चाहिँ त्यो पनि हेर्नु पऱ्यो नि त। उसले पनि देखाउँछ होइन के खर्च गर्यो।
उसले चाहिँ नानी बिमारी भएको मलाई थाहा भइहाल्छ।
7 लाख त 7 लाख त मरे, 7 लाख त मरे, कमाएको छैन,
नानी के अरे
एउटा कुरा उसले भन्यो बिहे गरेको खर्च भन्यो होइन, अनि अब उसले भन्दैछ उता घरपट्टिबाट नदिएको, माइतपट्टिबाट मात्रै दिएको, उता बिहे खुवाएन, घर माइतपट्टि मात्रैबाट दिएको भने
कसरी 7 लाख हुन्छ?
बिहे खर्च 2 लाख हो,
अब यसमा कसरी बिहे खर्च भन्नु
बिहे खर्च
आउँदा जाँदा टाढो, अब बस हान्नु पऱ्यो, अब यता आएर बस्नु पऱ्यो
भन्नु त, भन्नु त, लु भन्नु त।
उसको उसले बिहे गरेको चाहिँ अरूले तिर्दिन्छ त।
जन्ती लिएर होइन। अब फेरि त्यस्तो कुरो अब तिर्नु पऱ्यो नि त, त्यही घरबार नभएपछि त्यो तिर्नु पऱ्यो,
बिहे गरेको चाहिँ अरूले तिर्छ। एक रुपियाँ नतिर्ने हो, एक रुपियाँ पनि पैसा नतिर्ने, जति सुनहरू लगाइदिएको छ त्यो दिने, जे गर्नुहुन्छ गर्नु हो।
तिर्नु पऱ्यो
म त त्यही भोग्छु बरु।
हो
यहाँ समस्या भने के भन्दा बुढो बाहिर बुढी यहाँ, बुढोले हेर्दै हेरेन म लागेँ।
होइन। बुढो खाँदा खाँदै अब बुढोसँगै छ है भनेर थाहा पाउँदा पाउँदै त्यो केटा मान्छे अर्काको बुढी बसे, बुढी लगेर गएपछि दिनु परेन भन्नुहोस् त?
हो हो हो, सही कुरा।
खाडीमा कहिले गएको?
त्यो त दिनै पऱ्यो नि त। त्यो त
त्यो पहिले पहिले अब बिहे नै नगरी बसेको पनि हामीले अब तिर्ने हो त।
के खाडीमा अरे? के खाडीमा भन्नुभयो?
तपाईँ जेठो माइलो
के खाडीमा?
पुरै
खाडीमा गएको 3 वर्ष भइसक्यो,
बुढो खाडीमा? को 3 वर्ष भयो अरे?
सिधा सिधा त्यही कुरो गर्नु
आएको 3 वर्ष भयो नि, के
श्रीमान आएको 3 वर्ष भयो नेपालमा, अनि के भयो त? 3 वर्ष भयो
भइसक्यो। अनि अब खाएको अब गरेको चाहिँ कसरी खोज्छ त?
3 वर्ष भयो डिस्टर्ब भयो।
के भयो अगायो?
अब धेरै एउटै एकै जति भात खाएको खाएकै गऱ्यो भने मिठो हुँदैन नि।
म 1 रुपियाँ नतिर्ने हो, 1 रुपियाँ नतिर्ने, के अरे अब सुनहरू चाहिँ दिने हो, 1 रुपियाँ पैसा नतिर्ने, जे गर्नुहुन्छ गर्नु हो।
अब त्यही भएर मलाई देख्दा देख्दा उसलाई नराम्रो लाग्यो होला,
पैसा अब म अलिअलि पठाएको अब नानी पालेकै हो, खाएकै हो, गर्नु न।
त्यसो भनेर माया त भइहाल्छ।
अब होइन जे जे भने यसले मलाई बोल्नु सक्दैनस् त, कहाँ गएर बोल्नु सक्छस् र भनेको त पहिलेदेखि नै भनेको हो मलाई।
यसले भन्छ अब एकछिनमा केही पनि।
तिमीले त त्यसले नै भनेको हो नि त, यसले कहाँ गएर बोल्नु सक्छस् र त एउटा पुलिस देख्दा पनि थरेर काम्छस् भन्ने भनेकै हो।
राम्रोसँग आइज भनेर अस्ति मिडियामा त्यत्रो
मैले अस्ति भनेकै हो, दुईजना
बोलेको बोलिहाल्छ नि।
लाइभ दिएको थियो त भिडियो हेऱ्यो अनि किन हेरेर राखेको क्या फेरि ऊ त्यो हेरेको थियो त।
राम्रोसँग आऊ, मेरो त्यो गरगहनाहरू देऊ, अनि चुप लागेर जाऊ, मेरो क्षतिपूर्तिहरू देऊ, यत्रो हङ्गामा पनि हुँदैन थियो।
हो,
मैले म्यासेज पनि गरेँ है, ल ब्लक गरिहाल्यो, गरेको ब्लक हानिदिइहाल्यो।
जारलाई पनि गर्नुभयो? आमा ल जार साहब, तपाईँले त मेसेज त गर्नुभएको थिएछ त नि, गर्नुभएको थियो?
गर्नुभएको थियो।
यस्तो भयो
के भनेर गर्नुभएको थियो?
मैले क्या तपाईँको कति मजाले सम्झाएको, भागेर कहीँ पनि जानु सक्दैन,
कसो भनेर?
भागेर हिँड्नु सक्यो भने यस्तो भयो क्या उहाँलाई।
तपाईँहरू आउनुहोस्।
यहाँ सुन्नु न, जारलाई चाहिँ के भनेर मेसेज गर्नुभएको थियो तपाईँले?
मैले भने जे हुनु भइसक्यो, मेरो बुढी तपाईँले लगेर गइसक्नुभयो, तपाईँहरू त्यसरी लेखेँ त।
गइसक्नुभयो, गइसक्नुभयो भनेर सम्बोधन गर्नुभयो। आमामामा,
अनि
अलिक उता जानुहोस्, अब उता कान्छैपट्टि बस्नुहोस्, अलिक पर, अलिक पर बस्नु न सिस्टर, अलिक उता जानु न हौ।
भागेर पनि कहीँ जानु सक्दैन, भोलि भेट भइहाल्छ, त्योभन्दा राम्रो फर्केर आउनु भनेको मैले के, सम्पर्कमा आउनु, सम्पर्कमा आउनु भनेको मैले।
जारलाई
दुईजनालाई सम्पर्कमा आउनु भनेको के, ब्लक
अनि जारले त्यसपछि रिप्लाई के दियो? सिधै ब्लक।
अनि भागेर अनलाइनमा त
होइन। भागेर खोइ कहाँ पुग्यो त? अनि भागेर कहीँ पुगेन त।
पुग्यो नि त होइन।
मैले
के गरेको?
एसएमएस गरिरहेको थिएँ, मैले गरेको नि ब्लग
ब्लक जारले होइन, यता चाहिँ गरेछ, मायाले चाहिँ गरेछ।
गर्नुभएको थियो अरे, अनि नगर्नु त भन्नु सक्थ्यो नि त। अनि उहाँलाई पनि थाहा
थिएन त, उसलाई कसरी थाहा हुन्छ र?
सजिलो बाहिर कमाइ छैन बुनो, तिमी पनि जाऊ होइन, थाहा हुन्छ क्या
हो हो
जान्छु नि।
कस्तो हुन्छ अर्काको अन्डरमा काम गरेपछि।
होइन अब त्यतिखेर त उसँग बोल्दिनँ थिएँ, अब अलिअलि पठाएको पैसा त नानीसँग मैले खाएको थिएँ त, अब त्यो उसले नखाएको पनि तिर्छ त,
त्यो त लगेपछि तिर्नु पर्यो क्या, तिर्नु पर्यो,
कसरी तिर्दो रहेछ? म 1 रुपियाँ तिर्दिनँ भन्दैछु त, मैले खाएको म कसरी तिराउँछु त अरूलाई?
त्यो तिर्नै पर्यो।
मैले खाएको अरूलाई तिराएर त भएन त।
अब त मैले तिमी गइसकेपछि तिमीले खाएको सबै लिने हो मैले,
कसरी खाएको थिएँ अहिलेसम्म? के
त्यो सुत्केरीमा भाले खाएको चाहिँ नलिनु तपाईँले भनेको अघि।
बुझ्यौ नि कुरा? त्यो भाले खाएको पनि लिन्छु नि, त्यस्तो कुरो गऱ्यो भने फेरि 3 लाख खर्च पो गरेको छ त्यसलाई हस्पिटलमा लगेर राखेर कोठा भाडादेखि सबै गरेर त,
आमामा त्यसो नगर्नु न हौ।
राम्रो 3 लाख होला राम्रो
गाडीमा जानु आउनु, यता आउनु जानु,
भाले
भाले खुवाएको समेत लिन्छु, घिउ खुवाएको समेत,
घिउ पनि खुवाउनु भएको थियो?
पनि खाएँ राम्रो, धेरै खुवायो
अनि सबै लिन्छु नि फेरि।
तपाईँले 3 लाख खर्च गर्नै भएको भने त्यो त्यहाँ बिचमा छिर्नु त त्यहाँ खाली ठाउँ थियो।
यहाँ आउनु अरे, आउनु त हो
किन कसरी
गइहाल्नुहुन्छ नि उहाँ त। लु ओ ल ल
हो, सुत्केरी हुँदाखेरि खर्चै गरेन भने होइन, उसलाई काठमाडौँ लगेर कोठा खोजेर सबै सामान त जुटाउनु पऱ्यो, पलङदेखि ओढ्ने ओछ्याउने सबै पकाउने भाँडो साँडो गर्दा तपाईँको अहिले कति धेरै पैसा जान्छ। अनि हस्पिटल लानु पऱ्यो, ल्याउनु पऱ्यो, नुहाउँदा नुहाउँदा सुत्केरी स्याहार्ने मान्छे समेत राखेँ मैले, नानीले मान्छे सबै
राखेर धेरै
आमामामा
लुगा धुनेदेखि, अनि
बहिनी भन्नु पऱ्यो हो नि, सुत्केरी स्याहार्नु राखेको सोध्नु त बहिनीलाई हो कि होइन?
तेरिका हो कि होइन?
हो कि होइन?
राखेको थिएँ, नबसेको नि त काठमाडौँमा, गाउँ आइहालेको,
अनि तिमी आफै चाहेको भने राखेको थिइनँ,
राखेको रहेछ होइन? माया त भक्कु नै गरेको रहेछ तपाईँलाई यार, गर्नु त यार।
त्योभन्दा कति माया चाहियो?
त्यति त राखेको थिएन।
अनि अझै पनि मैले अझै कति सम्झाएँ,
किन कुटेन? कुटे कुटेन तपाईँले देखेको थियो?
देखेको थियो कि थिएन समाजले?
माया माया तिमीले माया बुझेको भए नि जिन्दगीमा मलाई छोडेर कहिले जाँदैन थियो।
त्यही त समाजले त भनिहाल्छ नि कुटेको।
जान्ने बुझ्ने मान्छे भएको भए।
कस्तो गरेको छ तेरो आमाले बोल्छ, तेरो भाइले बोल्छ, हिँड्न।
अनि
यसको त म हड्डी गोडेर खान्छु भन्ने हो।
त्यस्तो हो कुरा,
अनि नर्मलै कि अपरेसन गरे?
नर्मलै भयो
तपाईँले पनि ठुलो भाग त खोज्नु भएको रहेछ भनेर बुझियो होइन?
जसले जेसुकै भने बिचरा उहाँ धेरै सोझो, धेरै इमान्दारी मान्छे रहेछ।
सोझो छ, सोझो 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 होइन।
होइन, सोझो भाइ, हामीले थाहा पाइहाल्यौँ नि, हामी त पहिले फर्स्टैचोटि देख्यौँ।
यता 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 जार पनि अलिकति बोल्नु नजानेर मात्रै हो कि जार पनि सोझै हो मान्छे होइन? यिनीहरू सबैजना सोझै हो कि? यहाँ सुन्नु न, तपाईँहरूले सबैले भन्छ तिनैजना सोझै हो, किन तिनैजनालाई सँगै राखिदिने त एकै ठाउँमा? सोझो छ नि।
अब फेरि उहाँको पहिलाको साइनो जेठान, अहिलेको जार हो, जार जेठान।
जार जेठान डबल साइनो
बस्नु न त्यहाँ बसेर कुरो गर्नु न।
बस्नु होइन, सोझोहरू बिचरा सोझोहरू हो क्या।
हो साह्रै होइन, उहाँ पनि साह्रै टट्याङ पट्याङ होइन, खस्नु पर्यो।
टट्याङबाट होइन, उहाँ अलिकति बोल्दाखेरि उछिट्यो शब्दहरू, उहाँ पनि सोझै हो, यता पनि सोझै हो।
होइन, उहाँ एकदम सोझोमा सोझो हो। गल्ती क्या, बच्चाको आमा ल्याउनु हुँदैन, बच्चा बिनाकी छोरी पाइहालिन्छ।
त्यो गल्ती भयो, त्यो गल्ती भयो।
बच्चा बिनाकी छोरी
गल्ती त्यही त भयो त, गल्ती भनेको त्यही भयो क्या। अहिलेसम्म मैले कुनै पनि छोरी मान्छेलाई क्या हात उठाएर हिँडेको छैन, साँच्चै भनेको हात उठाएर मैले हिँडेको पनि छैन।
ए
आफू भने पुरै घर परिवार सोच्यो सम्झ्यो, जे गरे
महिलाको समस्या हामी
पनि घर परिवार माया लाग्छ नि तपाईँको। जुन मनमा माया बस्छ नि त्यो माया बसेपछि अन्त कतै पनि मन डुल्दैन क्या, मनमा भएको माया मनमा बस्यो भने।
ससुराली गएर बसिरहेछ नि,
माइत बसेर पैसा पठाउने श्रीमान कहाँ पाउनु हो?
अब त्यस्तो पनि भएन। अब के भयो उहाँ
अब लु,
के घरमा राम्रो गर्दैन, घरमा राम्रो गर्दैन, बस भनेपछि बस्छन् अनि
होइन, तिमीले जहाँ बसे पनि जे गरे पनि मैले भनेको बेलामा राम्रोसँग तिमी काठमाडौँ आइदिएको भए भइहाल्थ्यो नि। तिमीलाई मैले नराम्रो भनेको होइन, तिम्रो बाउ मऱ्यो, ससुरा बाउ मऱ्यो, भाइ सानै थियो, ल नि त आमालाई पनि सघाउने हुन्छ, बस, हाम्रो घरमा त जसो तसो चलिरहेछ, बस नि त आमालाई सघाउ भनेर मैले उ त राखिदिएँ।
घरमा त्यसरी गर्दा सानो त्यसरी गर्दा नि बोल्दैन,
तर मैले भनेको पछि मैले बोलाएपछि त आउनुपर्छ नि त। अब बुढाले भनेको अब त्यहाँ बस्दाखेरि भन बस्छ भन्दा बस्ने, अनि फेरि बोलाउँदा नआउने त हुँदैन नि त। त्यस्तो हो क्या कुरा।
यहाँ सुन्नु बहिनी, म तपाईँलाई के कुरा भन्छु भने नि, तपाईँको श्रीमान पनि सोझै रहेछ भनेर बुझियो, हामीले बुझिसक्यौँ बहिनी। तपाईँ पनि सोझै हो, तर तपाईँहरूको जिन्दगी जीवनमा कसरी यति ठुलो चाहिँ आँधी बेरी आयो, दुर्घटना भयो तपाईँको जीवनमा। हेर्नुहोस्, अब यस्तो चाहिँ तपाईँहरूको छोरा नभएकै हुन्थ्यो, अब छोरा छ, अब के गर्ने लु भन्नु त? कि जाने यता जेठासँगै?
24 वर्ष पुगिसक्यो नि,
नजाने।
कति 24
24
को 24 वर्ष पुग्यो?
अलि पुग्यो
60 80 त्यही 24 लाग्यो, 60 साल।
कि जेठासँगै जाने? सुन्नु भएन मेरो कुरा?
अनि
ए बहिनी,
22।
अब उमेर छिप्पेको पनि हो नि,
हजुर
कि जेठासँगै जाने?
59
नजाने,
अनि छिप्पेकै त हो नि तपाईँको यत्रो मान्छेको बुद्धि आउँदैन,
कोसँग चाहिँ जाने?
सानो
कोसँग चाहिँ जाने भन्नु त,
बुद्धि आउनुपर्छ क्या।
60 सालको के महिना
यति मजाले महिनाको
भन्नु न, कोसँग चाहिँ जाने?
अब खस्यो सक्यो, के गर्नु, गल्ती गरिहाल्नु भयो।
सोध्नु, अन्तिम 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 भइसक्यो, कोसँग चाहिँ जाने श्रीमती ल्याउनु?
होइन, मेरो मैले अघि अब फाइनल गरिसकेँ।
होइन, उहाँलाई त जिम्मा लाउनु पऱ्यो नि त, कोसँग चाहिँ जान्छ अब?
ऊ चाहिँ अब गइसक्यो, अब जिम्मा लाउने हो।
अब तपाईँले उता गइसक्यो भनेर भन्यो नि त, सोध्नु पऱ्यो नि त कोसँग जाने भनेर,
म त सोध्दिनँ, तपाईँ आफै सोध्नु।
सोध्नु पऱ्यो नि त,
यता फर्केर सोध्नु, त्यहाँ गएर सोध्नु, यता फर्केर।
तपाईँले सोध्नु, मैले अब म लान्न लाँदैन।
कोसँग जाने लु भन्नु। अब दुईजनामा यहाँ छ दुईजना, जार जेठा कान्छा, जेठो मायो पुरानो हुँदैन माया, जुनी जुनीलाई छ, यता नयाँ माया छ। अब दुईजना मायामा कुन मायालाई चाहिँ अँगालेर सङ्गालेर जाने लु भन्नु? अन्तिम अन्तिममा हामी आइसकेको छौँ, कुन मायालाई?
नयाँ पनि त पुरानो हुनसक्छ, यो पनि त पुरानो हुनसक्छ।
कुन मायालाई अँगाले लु हेर्नुहोस् यता दुईटामा, यहाँ हामीले रेकर्ड राख्नु पऱ्यो।
अब मैले लगाएन फेरि म नयाँ भयो,
नयाँ पार्ने
नयाँ त भयो त।
ला
ती दुइटै राख्ने हो कि?
हो
के गर्नु चाहिँ अपनाउन लान्छ सानीमा।
लु यहाँ भन्नु पऱ्यो, अन्तिम अन्तिममा आइसक्यो हामी, कि दुईजनै राख्ने हो कि एकजना अप्नाउनु पऱ्यो?
होइन, त्यो कुरा पो त,
को अप्नाउनुहुन्छ ल? को अप्नाउनुहुन्छ भन्नुहोस्?
अब भन्नु नि आफैले होइन,
उसँग जाने,
कोसँग? उसँग भनेर हुँदैन, नामसहित भन्नु पऱ्यो, यहाँ रेकर्ड हुनु पऱ्यो।
देखाइदिनु पर्यो।
हातले यता यता बस्नु, तपाईँ यस्तो गर्दा तपाईँपट्टि यसो यसो उसँग जाने उसँग जाने भन्छ तपाईँलाई।
बस्नु रोजमै चाहिँ बस्नु के भएको
मसँग जान्छ भनेर मैले लानु पऱ्यो, त्यस्तो कहाँ हो?
यहाँ बस्नु तपाईँ लु, अन्त कोसँग जाने लु भन्नुहोस्, यहाँ प्रश्न अघि यसो उसँग जाने उसँग जाने गरौँ
जाँदिनँ पनि त नि, ल
म त लाँदैन
ल भन्नुहोस्, कोसँग जाने?
उसँग जाने विक्रम।
भयो त।
भयो त सब।
मसँग जाने?
हामी त लगे पनि जाँदैनौँ, थुगेको
तपाईँसँग होइन, उहाँसँग
ए उहाँको नाम नै विक्रमै हो त आज होइन? म त बिर्सिहालेँ क्या, मेरो नाम पनि विक्रमै हो नि त। ए झन्डै झन्डै होइन, म होइन मार्छिन्।
अब कुरो फाइनल भयो होइन,
त्यो नि उसँगै हाम्रो विक्रम सरसँगै जाने होइन, कन्फर्म भइसक्यो। अब मायाले अब
त्यही हो, ठिकै
डाँडा काटो।
होइन, ठिकै छ, केही छैन, कटिसकेको अस्ति नै।
डाँडा काटेर गइगयो। अब यो खुसियालीमा अब एउटा गाना गाइदिउँ है त।